नेपाल एयरलाइन्सको जापानबाट काठमाडौँ जानका लागि डिपार्चर बिहान 7:30 बजे मात्रै सुरु हुन्छ। अर्थात् नारिताबाट काठमाडौँ उड्ने विमानमा आएका यात्रुहरूको चेकिङ बिहान 7:30 बजेबाट मात्र सुरु हुन्छ। अहिले घडीको सुई अनुसार बिहान 7:20 भएको छ। कर्मचारीहरू नेपाल उडान भर्न तयार भएका यात्रुहरू लाइनमा लागिरहँदा आवश्यक तयारीमा देखिन्छन्। कर्मचारीहरू आवश्यक व्यवस्थापनमा लागिरहँदा नेपाल एयरलाइन्सका खास स्थायी कर्मचारीहरू भने आपसी छलफल, सल्लाह वा कुराकानीमा व्यस्त देखिन्छन्। यो नेपाल एयरलाइन्सको सी काउन्टर हो। नेपाल एयरलाईन्स जापानबाट नेपालमा उड्दा टर्मिनल 2 को यो तेस्रो तल्लामा रहेको सी काउन्टरमा चेकिङ सुरु हुँदैछ। चेकिङ सुरु हुनुभन्दा पहिला आइपुगेको यो पहिलो पटक भएर होला नेपाल एयरलाइन्समा काउन्टरमा काम गर्ने स्टाफहरू चेकिङ सुरु हुनु पूर्व आज भएको प्यासेन्जरहरूको लिस्ट र यो उडानसँग सम्बन्धित विषयहरूमा सल्लाह छलफल गरेर आवश्यक निर्देशन या भनौँ कसरी कोअर्डिनेट गर्ने, काम गर्ने भन्ने लगायतका विषयहरूमा छलफल गर्दै रहेछन्। यो चाहिँ पहिलो पटक देखेको दृश्य हो। नेपाल एयरलाइन्सको चेकिङ बिहान 7:30 बजेबाट सुरु हुँदैछ र अहिले घडीको सुईमा बिहान 7:22 भएको छ। स्टाफहरू आवश्यक सम्पूर्ण तयारी गरिराखेका छन् र सबैले हातमा एउटा पेपर लिएर अब चेकिङका लागि तयार भएको देखिन्छ, जसमा नेपाली स्टाफहरू र जापानी स्टाफहरू रहेका छन्। अहिले हेर्दाखेरिमा 3, 6, 9, 11, 11जना त्यहाँ स्टाफ र यहाँ 3जना नेपाल एयरलाइन्सका स्थायी कर्मचारीहरू सहित गरेर टोटल हेर्दाखेरिमा चाहिँ 11, 14जना स्टाफ देखिएको छ नेपाल एयरलाइन्सको यो चेकिङमा। अब उहाँहरू आफ्नो जिम्मेवारी अन्तर्गत काउन्टरमा जाँदै हुनुहुन्छ। अब त्यसपछि चेकिङ सुरु हुँदैछ। घडीको सुईमा बिहानको 7:27 गएको छ। नेपाल एयरलाइन्सको काउन्टरमा चेकिङ सुरु भइसकेको छ र चेकिङ सुरु भएको भन्ने एनाउन्स स्पिकरमा दिइराखिएको छ। नेपाली, अङ्ग्रेजी र जापानी भाषामा गरेर एनाउन्स गरिएको पाइएको छ, जसमा अहिले हेर्दाखेरिमा प्यासेन्जरहरूमा अधिकांश नेपाली र त्यसमा थप जापानिज र केही विदेशी पर्यटकहरू समेत नेपाल जानका लागि चेकिङमा गएको देखिएको छ। नेपाल एयरलाइन्सको उडान जापानबाट काठमाडौँका लागि बिहान 10:30 बजे हुने गर्दछ, तर आजको फ्लाइट जापानबाट नेपालका लागि बिहान 11 बजे हुने अर्थात् 30 मिनट डिले भएको इन्फर्मेसन चाहिँ देखाइएको छ। औसतमा हामी नेपालीहरूको सधैँदेखि नै हाम्रो एउटा समस्या, हामी घरमै चाहिँ लगेज जोख्दैनौँ, तौल गर्दैनौँ, अन्दाजी अनुमान गरेर सामान ल्याउने गर्छौँ र एयरपोर्ट आएपछि चाहिँ त्यसलाई चेक गराउँदाखेरिमा ब्यागेज धेरै हुने वा कम हुने भएर चाहिँ त्यसलाई निकालेर फेरि अर्को झोलामा हाल्नु पर्यो कि पैसा तिर्नु पर्यो, म्यानेज गर्दाखेरिमा चाहिँ एयरपोर्टमा जहिले पनि समस्या हुने गर्दछ आफूलाई। अब त्यस्तै दृश्य देखिन्छ, एकजना मात्र होइन, भर्खरै अर्का एक जापानीको पनि त्यस्तै समस्या देखिएको थियो र लगेज चाहिँ चेक गर्नुपर्ने, निकाल्नुपर्ने, फेरि मिलाउनु पर्ने वा पैसा तिरेर थप पैसा तिरेर जानुपर्ने हुन्छ। यस्तो दृश्य चाहिँ प्राय बारम्बार देखिने गर्दछ। नेपाल एयरलाइन्ससँग सम्बन्धित सम्पूर्ण जानकारी एयरपोर्टमा आएको समयमा तपाईहरूलाई दिउँ भनेर नेपाल एयरलाइन्सको स्टाफलाई यसबारेमा बताइदिनका लागि अनुरोध गरेको थिएँ, तर उहाँहरूले सरकारी कर्मचारी भएको कारणले अनुमति लिएर मात्र बोल्नुपर्छ भन्ने खालको जवाफ दिएपछि म थप जानकारीहरू नेपाल एयरलाईन्स चढ्दाखेरिमा ध्यान दिनुपर्ने विषय एयरपोर्टमा आएको समयमा दिँदैछु। नेपाल एयरलाइन्समा बिजनेस क्लास र इकोनोमिक क्लास गरेर दुईवटा क्लास छुट्याएको छ, जसमा इकोनोमिक क्लासमा 35 केजी र 7 केजी छ भने बिजनेस क्लासमा 45 केजी र 10 केजी रहेको छ, जुन कुरा तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसबाहेक नेपाल एयरलाइन्सको बिजनेस क्लासमा 45 केजी भने पनि एउटै ब्यागेजमा 45 केजी राख्न मिल्दैन, दुईवटा प्याकेजमा राख्नुपर्छ र म्याक्सिमम वेट एउटा ब्यागेजमा 32 केजी भन्दा राख्न पाइँदैन। तर नेपाल एयरलाइन्सको इकोनोमिक क्लासमा 35 र 7 केजी मात्र राख्न पाइन्छ। 35 केजी भने पनि एउटै ब्यागेजमा 30 केजीसम्म मात्र राख्न मिल्छ र तोकिएको तौलभन्दा बढी भएको खण्डमा प्रति केजी 2000 जापानी येन लाग्छ। त्यसैले आफूले पाउने ब्यागेज बराबरको मात्रै ब्यागेजमा राख्ने गरौँ। त्योभन्दा बढी भयो भने अनिवार्य 1 केजीको 2000 येन लाग्ने भएकाले यसबारेमा सचेत बनाऊ। विमानस्थलमा आउँदाखेरिमा यात्रुहरूले के के बोक्नुपर्छ त? यहाँ लेखिएको छ, विमानस्थलमा आउँदाखेरिमा यात्रुहरूले दुईवटा कुरा बोक्नुपर्छ, एउटा पासपोर्ट र अर्को रेसिडेन्स कार्ड। रेसिडेन्स कार्ड जापानमा बस्नेहरूका लागि र जापानभन्दा बाहिर वा जापानमा बसोबास नगर्दै आएका पर्यटकहरूका लागि हो भने पासपोर्ट अनिवार्य छ र पासपोर्ट नभएकाहरूको हकमा नाबालक वा पासपोर्ट हराएको बिग्रिएको खण्डमा चाहिँ सम्बन्धित दूतावासले जारी गरेको ट्राभल डकुमेन्ट अनिवार्य आवश्यक पर्दछ। अहिलेसम्म त देखिएको छैन, तर कतिपय अवस्थामा यात्रुहरूले टिकट धेरै पहिले नै काट्ने र एयरपोर्ट आइपुगेपछि आफ्नो पासपोर्टको भ्यालिडेसन डेट, एक्सपायरी डेट चाहिँ सकिएको पाएर यात्रा गर्न नपाएका केसहरू पनि फेला परेका छन्। नेपाल एयरलाइन्सका कर्मचारीहरूले र कतिपय अवस्थामा यात्रुहरूले समेत त्यस्तो झन्झट बेहोरेर फर्कन परेको भनेर टिकट क्यान्सल गर्नु भएको छ। त्यसैले यात्रा गर्नु पूर्व जापानबाट आफ्नो देश फर्कँदाखेरिमा तपाईँले अनिवार्य रूपमा कम्तीमा पनि तपाईँको भ्यालिडेसन डेट, एक्सपायरी डेट एक दिन बाँकी रहेको ख्याल गर्नुहोला, नत्र भने तपाईँले यात्रा गर्न पाउनुहुन्न, अर्थात् एक्सपायर भएको पासपोर्टमा यात्रा गर्न पाइँदैन। त्यस्तो अवस्थामा अनिवार्य रूपमा तपाईँले ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। एयरलाइन्समा यात्रा गर्दा तपाईँले के के सामान बोक्नुहुन्छ र कस्तो ब्यागेजमा राख्ने? सामान्यतया तपाईँले यात्रा गर्दाखेरिमा नेपाल सरकारले तोके अनुसारको सामान मात्रै वा सामग्रीहरू मात्रै लिएर जान पाउनुहुन्छ। नेपालबाट आउँदा पनि जापान सरकारले तोकेको नियमानुसारको सामान मात्रै तपाईँले ल्याउन पाउनुहुन्छ। जस्तो कि तपाईँले आफ्नो लगेजमा इलेक्ट्रिक चार्ज भएका ब्याट्रीहरू हाल्न पाउनुहुन्न। ल्यापटप, आइफोन, ट्याब लगायतका वस्तुहरू, सामग्रीहरू छन् भने तपाईँले त्यसलाई स्विच अफ गरेर राख्नुपर्ने हुन्छ। अन्यथा विमान उडिरहेको समयमा तपाईँको चार्ज चाहिँ तात्तिन गएर चाहिँ पड्कन सक्ने र दुर्घटनाको जोखिम रहन सक्ने भएकाले यो कुरामा तपाईँले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस्ता वस्तुहरूलाई तपाईँले सकभर आफ्नो ह्यान्ड क्यारीमा सानो लगेजमा राखेर आफूले प्लेनभित्रै साथमा लिएर जानुभयो भने उत्तम हुन्छ। अहिले पछिल्लो समयमा कतिपय विमानमा यात्रुहरूलाई विमान उडिरहेको समयमा चार्ज नगर्न, त्यस्ता पोर्टेबल चार्ज ब्याट्रीहरू युज नगर्न समेत भन्न थालिएको छ, जोखिम बढ्ने हुनाले। त्यसैले त्यस्तो कुरामा पनि ध्यान दिनुपर्छ। र एउटा लगेजमा 35 केजी राख्न नपाउने भएको हुनाले विशेष गरी इकोनोमिक यात्रा गर्ने, इकोनोमिक क्लासमा टिकट काट्ने यात्रुहरूले यो कुरामा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ। साथमा जापानबाट नेपाल यात्रा गर्दाखेरिमा तोकिएको वस्तुहरू जस्तो कि गरगहना, टेलिभिजन, मोबाइल र अन्य सामग्रीहरू तोकिएको सङ्ख्यामा मात्र लैजान पाइन्छ। विदेशमा काम गर्ने कामदारहरूका हकमा आफूले प्रयोग गरिरहेको बाहेक एउटा मात्र मोबाइल, एक्स्ट्रा एउटा मात्र मोबाइल साथमा लैजान पाइन्छ। तर कतिपय अवस्थामा एकैजनाले धेरै मोबाइल लगेर पनि चेकिङमा नपरेको वा आफू फुत्किएको भन्ने भएर अन्य व्यक्तिले लैजाने गर्दछन्। तर त्यस्तो अवस्थामा अन्य व्यक्ति चाहिँ चेकिङमा परेर जरिवाना तिर्नु परेको वा तिरेका घटनाहरू भएको हुनाले चाहिँ त्यो चाहिँ व्यक्तिगत आफ्नै रिस्कमा मात्रै काम गर्नुहोला। सामान्यतया एउटा व्यक्तिले आफूले बोकेको मोबाइल बाहेक अतिरिक्त अर्को एउटा मोबाइल भन्दा बोक्न पाउँदैन। एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ जापानबाट विशेष गरी र नेपालबाट आउँदाखेरिमा पनि साना बालबालिकाहरूलाई तपाईँले आफ्नो फ्यामिली मेम्बर बाहेक अरूसँग पठाउँदै हुनुहुन्छ भने ट्राभल डकुमेन्ट वा पासपोर्ट टिकट बाहेक चाहिँ एउटा छुटाउनै नहुने कुरा भनेको नाता प्रमाणितको पेपर अर्थात् रिलेसनसिप सर्टिफिकेट। त्यो भनेको चाहिँ तपाईँले जोसँग उडाउन खोज्दै हुनुहुन्छ, बुवा आमा, हजुरबुवा हजुरआमा बाहेक अरूसँग भने, काका काकी वा गाउँको नजिकको चिनेको मान्छे आदिसँग भने तपाईँले बच्चाको वार्डबाट, आफ्नो वार्डबाट चाहिँ मेरो बच्चा फलानु नाम गरेको फलानु पासपोर्ट नम्बर धारीसँग उडाउनको लागि म अनुमति दिन्छु वा यसको रिस्क चाहिँ म बेहोर्न तयार छु भनेर एउटा अनिवार्य रूपमा त्यो पेपर बनाउन नभुल्नुहोला। यदि तपाईँले त्यो बनाउनु भएन भने 6 वर्षभन्दा कम उमेरको बच्चाहरूलाई एक्लै तपाईँले उडाउन पाउनुहुन्न। 6 वर्षभन्दा माथिको छ भने चाहिँ तपाईँले एयर होस्टेस लगाएर उडाउन सक्नुहुन्छ। एयर होस्टेस लगाएर तपाईँले जिम्मेवारी दिएर उडाउन सक्नुहुन्छ। तर 6 वर्षभन्दा कम बच्चाहरूलाई चाहिँ त्यसरी पनि एक्लै उडाउन मिल्दैन, किनभने त्यो चाहिँ अलि जोखिम बढी हुने हुनाले चाहिँ 6 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ मिल्दैन। त्यसको लागि तपाईँले अनिवार्य रूपमा एउटा पेपर बनाएर अनि कसको साथमा पठाउने हो त्यो तपाईँले गर्नुपर्ने हुन्छ। यति कुरा चाहिँ नेपाली एयरलाइन्सको यात्रा गर्नुभएका विशेष गरी अभिभावकहरूले जान्नै पर्ने कुरा हो। नेपाल एयरलाइन्समा विशेष गरी जापानबाट नेपाल जाँदाखेरिमा त मोबाइल, रक्सी र अन्य सामानहरू चाहिँ त्यो रुल छ, त्यसलाई त फलो गर्नु हुन्छ। नेपालबाट जापान आउँदाखेरिमा चाहिँ जापान सरकारले तोकेको विशेष गरी नामा खानेकुरा भन्छौँ हामी, काँचो खानेकुराहरू ल्याउन पाइँदैन, मासुका आइटमहरू ल्याउन पाइँदैन र डेट एक्सपायर नतोकिएका सामग्रीहरू पनि बोकेर ल्याउन पाइँदैन। यो कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्छ। अनि त्यो बाहेक चाहिँ गम्भीर प्रकृतिका रोगका औषधिहरू पनि नेपालबाट ल्याउन पाइँदैन। विशेष गरी मान्छेहरूले चाहिँ यो क्यान्सरसँग सम्बन्धित अनि मेन्टल हेल्थसँग सम्बन्धित र अन्य त्यस्ता रोगका औषधिहरू चाहिँ डाक्टरको प्रेस्क्रिप्सन बिना ल्याउन पाइँदैन र धेरै मात्रामा पनि फेरि ल्याउन पाइँदैन। बिरामी स्वयं आफै हो भने चिकित्सकको र अस्पतालको प्रेस्क्रिप्सन चाहिन्छ। सामान्य खालका रुगाखोकीहरूका औषधि भने थोरै मात्रामा व्यक्ति आफैले पनि ल्याउन पाउँछ। त्यसको लागि प्रेस्क्रिप्सन नभए पनि हुन्छ, तर भएको एकदमै राम्रो। र त्यो बाहेक चाहिँ अहिले पछिल्लो समय कहिले काहीँ यो गर्भनिरोधक औषधिहरू, चक्कीहरू, त्यस्तो औषधिहरू पनि ल्याउने गरेको भन्ने पाइन्छ र चेकिङमा केही हदसम्म चाहिँ त्यसलाई समातेर नष्ट गरेको, नियन्त्रणमा लिएको भन्ने खबरहरू पनि सुन्नमा आइरहेको छ। त्यसैले यस्तो कुरामा चाहिँ एकदमै सजग रहनुहोला। जापानमा नै त्यस्ता औषधिहरू पाइन्छन् र अनधिकृत रूपमा त्यसरी ल्यायो भनेदेखि चाहिँ कानुनी फन्दामा पर्ने सम्भावना रहन्छ। नेपालबाट आउँदाखेरिमा विशेष गरी भिजिट भिसामा आउने व्यक्तिहरूले जापानमा जसलाई सम्पर्क गरेर आउँदै हुनुहुन्छ वा जहाँ जहाँ घुम्न जाने प्लान गरेर आउँदै हुनुहुन्छ त्यो प्लान, होटेलको बुकिङ र सम्पर्क व्यक्ति मार्फत आउने हो भने सम्पर्क गर्ने व्यक्तिको, तपाईँले जापानमा सम्पर्क गर्ने व्यक्तिको नाम, फोन नम्बर र फुल एड्रेस अनिवार्य रूपमा लेखेर होस् कि वा कहीँ तपाईँले उल्लेख गरेर ल्याउनुहोला, नत्र भनेदेखि एयरपोर्टबाटै फर्काउने सम्भावना प्रबल रहन्छ। किनभने आधिकारिक रूपमा तपाईँलाई रिसिभ गर्ने मान्छे छैन भनेदेखि जापान इन्ट्री हुन दिने आधार देखिँदैन, नेपालमा भए पनि जापानमा भए पनि। यो कुरालाई ख्याल गर्नुपर्छ। विशेष गरी नेपाल एयरलाइन्समा यात्रा गर्नुहुने महानुभावहरूले यही कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। 7:30 बजेबाट सुरु भएको नेपाल एयरलाइन्सको चेकिङ अन्तिम 9:30 बजेसम्म जारी रहन्छ। 9:30 बजेसम्म अन्तिम घडीसम्म चेकिङ चाहिँ जारी रहन्छ र नेपालीहरू पनि त्यो अन्तिम समयसम्म आइरहन्छन्। आजको उडानमा चाहिँ विजय लामा चालकका रूपमा देखिएका छन्। नारिताबाट काठमाडौँका लागि विजय लामा तयारी अवस्थामा देखिन्छन् नेपाल एयरलाइन्सको काउन्टर अगाडि र नेपाल एयरलाइन्सका अन्य एयर होस्टेस लगायतका अन्य स्टाफहरू पनि नेपाल एयरलाइन्सको काउन्टर अगाडि आइपुगेका छन्। विजय लामा अब सायद अगाडि बढ्ने तयारीमा देखिन्छन् र नेपाल एयरलाइन्सको उडान केही बेरपछि नारिताबाट काठमाडौँका लागि छुट्नेछ। तालिका अनुसार नेपाल एयरलाइन्सको उडान 10:30 बजे उड्ने भए तापनि आजको उडान चाहिँ 11 बजेका लागि तय भएको छ, अर्थात् 30 मिनट डिले हुने सूचना आएको छ। अब नेपाल एयरलाइन्सको लागि तयारी अवस्थामा छन्। विजय लामा फोटो खिच्दै हुनुहुन्छ नेपाल एयरलाइन्सको काउन्टर अगाडि आफ्ना अन्य चालक दलका सदस्यहरू सँगसँगै र नेपाल एयरलाइन्सका अन्य स्टाफहरू पनि यहाँ देखिनु भएको छ। अब नेपाल एयरलाइन्सको उडानका लागि उहाँहरू जाँदै हुनुहुन्छ। थप विस्तृत जानकारी नेपाल एयरलाईन्स सहित विश्वभरको सस्तो हवाई टिकटका लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। शुभयात्रा सबैजनालाई।